जय मसीह।
सालोम।
कतिपयको गुनासो हुन्छ कि परमेश्वर मसँग किन बोल्नु भएन।
अनि कति परमेश्वरको छोराछोरीहरूको बानी यस्तो हुन्छ कि परमेश्वर चाहिँ उपवास प्रार्थनामा मसँग किन बोल्नु भएन भनेर गुनासो गरिरहेको हुन्छ। अनि परमेश्वर चाहिँ मेरो सपना दर्शनमा आएर मसँग किन बोल्नु भएन भनेर पनि गुनासो गरिरहेको हुन्छ।
गुनासो गरिरहेका हुन्छ,
अनि कुनै अगमवक्ताद्वारा मसँग बोल्नु भए हुन्थ्यो, किन बोल्नु भएन भनेर पनि गुनासो गरिरहेको हुन्छ।
गुनासो गर्छ।
त्यति मात्र होइन, हामी आराधना गर्दा पनि होइन, परमेश्वर मसँग बोल्नु भए हुन्थ्यो तर किन बोल्नु भएन भनेर गुनासो गरिरहेको हुन्छ। अनि साथसाथै कुनै चिन्हद्वारा परमेश्वर मसँग बोल्नु भए हुन्थ्यो तर किन बोल्नु भएन भनेर चाहिँ गुनासो गरिरहेको हुन्छ।
गुनासो।
त्यति मात्र होइन कि मसँग भनौँ न अब पहिलाको परमेश्वरको छोराछोरीहरू जस्तै बाइबलमा जस्तै होइन, मसँग बोल्नु भए हुन्थ्यो प्रत्यक्ष रूपमा होइन, तर किन बोल्नु भएन भनेर धेरै नै गुनासो गरिरहेको हुन्छ।
र प्रत्यक्ष परमेश्वरले मलाई प्रत्यक्ष रूपले भेटेर मसँग किन बोल्नु भएन भनेर चाहिँ गुनासो गरिरहेका हुन्छन्। अब हामीले भन्न खोजेको यो होइन कि परमेश्वर उपवास प्रार्थनाद्वारा बोल्नुहुन्न, परमेश्वर उपवास प्रार्थनाद्वारा बोल्नुहुन्न, सपना दर्शनद्वारा बोल्नुहुन्न, आराधनाद्वारा परमेश्वर बोल्नुहुन्न, अगमवक्ताद्वारा बोल्नुहुन्न भनेर चाहिँ हामीले चाहिँ त्यो कुरालाई इन्कार गरेको होइन।
अगमवक्ताहरूद्वारा
परमेश्वर विभिन्न तरिकाले बोल्नुहुन्छ, तर हामीले एउटै कुरामा लागि पर्नु भएन।
पढ्नुपर्छ।
हामीले आफ्नो सोचलाई के राख्नु भएन, सीमित राख्नु भएन कि परमेश्वर मसँग उपवास प्रार्थनामै बोल्नुपर्छ। के हुन्छ? परमेश्वर मसँग उपवास प्रार्थनामै बोल्नुपर्ने हुन्छ, परमेश्वर मसँग सपना दर्शनमै बोल्नुपर्ने हुन्छ, परमेश्वर मसँग आराधनामै बोल्नुपर्ने हुन्छ, परमेश्वर मसँग अगमवक्ताद्वारा, परमेश्वर मसँग अगमवक्ताद्वारा नै बोल्नुपर्ने हुन्छ, परमेश्वर मलाई प्रत्यक्ष रूपले भेटेर नै मसँग बोल्नुपर्ने हुन्छ, परमेश्वर कुनै सिग्नलद्वारा, कुनै चिन्हद्वारा परमेश्वर मसँग बोल्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले चाहिँ जिद्दी गर्नु भएन।
सपना दर्शनमै बोल्नुपर्ने हुन्छ, अगमवक्ताहरूद्वारा
हामीले परमेश्वरसँग डिमान्ड गर्नु भएन, हामीले परमेश्वरलाई करकाप लाउनु भएन। परमेश्वर विभिन्न तरिकाले हामीसँग बोल्न चाहनुहुन्छ, तर यी दिनहरूमा परमेश्वर हामीसँग कसरी बोल्नुहुन्छ?
बोल्नुहुन्छ। हामी वचनबाट हेर्नेछौँ हिब्रू 1:2 पद, त्यसमा यसरी लेखेको छ, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नुभयो।
आखिरी दिनहरूमा परमेश्वर पुत्रद्वारा, पुत्र यीशु, यीशु को हुनुहुन्छ? वचन।
वचन, हजुर, वचन,
यीशु को हुनुहुन्छ? अब यो वचनद्वारा स्पष्ट भयो कि परमेश्वर हामीसँग उहाँको वचनद्वारा बोल्न चाहनुहुन्छ।
वचनद्वारा बोल्न चाहनुहुन्छ।
तर कतिपय परमेश्वरका छोराछोरीको चाहिँ जिद्दीपना हुन्छ क्या, सपना दर्शनद्वारा नै बोल्नुहोस्,
उपवास प्रार्थनामै बोल्नुहोस्, अब अगमवक्ताहरूद्वारा बोलिदिनुहोस्, नभए चाहिँ प्रत्यक्ष मसँगै आएर बोलिदिनुहोस्, नभए सपनामा बोल्नुहोस् होइन,
बोल्नुहोस्, प्रत्यक्ष भेटेर मसँग बोल्नुहोस्, कुनै चिन्ह, कुनै सिग्नलद्वारा मसँग बोल्नुहोस् भनेर चाहिँ उनीहरू जिद्दी गरिरहेको हुन्छन्। अब यी तरिकाहरूले पनि परमेश्वर बोल्नुहुन्छ बोल्नुहुन्न भन्न खोजेको होइन, तर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि फोकस चाहिँ परमेश्वरको वचनमा गर्नु पर्यो। हिब्रू 1:2 स्पष्ट भन्दछ कि परमेश्वर आखिरी दिनहरूमा पुत्र अर्थात् वचनद्वारा हामीसँग बोल्नुहुन्छ।
पुत्रहरूद्वारा बोल्नुहुन्छ।
यो मेरो हातमा के छ?
बाइबल वचन
बाइबल। यो भित्र के छ? वचन, परमेश्वरको वचन। अब हामीले याद गर्नुपर्ने, परमेश्वर हामीसँग वचनद्वारा बोल्नुहुन्छ।
बोल्नुहुन्छ,
त्यही भएर चाहिँ हामीले चाहिँ एउटै कुरामा जिद्दी गर्नु भएन। हामीले बुझ्नु पर्यो कि परमेश्वर वचनद्वारा हामीसँग बोल्दै हुनुहुन्छ।
बोल्नुहुन्छ। कतिपय हामी परमेश्वरको छोराछोरीहरूको बानी चाहिँ कस्तो हुन्छ भने हामी एउटैमा लागिरहन्छ होइन, एउटै कुरामा मलाई यसरी बोलिदिनु भए हुन्थ्यो, तर यो वचनद्वारा हामीलाई प्रष्ट परमेश्वरले भन्नुभएको छ कि पुत्रद्वारा बोल्नुहुन्छ, पुत्र वचन हुनुहुन्छ, अनि वचनद्वारा चाहिँ परमेश्वर आज हाम्रो माझमा बोल्न चाहनुहुन्छ। त्यसै कारण हामी चाहिँ सुन्न अनि वचन पढ्नलाई तयार हुनुपर्छ।
हामी अर्को पदतिर जानेछौँ।
हुन्छ, जकरिया 7:4 पद, अनि सर्वशक्तिमान परमप्रभुको वचन म कहाँ आयो?
जब हामी पुरानो करार पढ्छौँ, धेरैचोटि के भनेको छ भन्दाखेरि वचन महका आयो। के भनेछ?
वचन म कहाँ आयो?
महका आयो। किन वचन महका आयो भन्दाखेरि परमेश्वर वचनद्वारा बोल्न चाहनुहुन्छ।
बोल्न चाहनुहुन्छ,
वचन महका आयो। तपाईँले बाइबल राम्रोसँग पढ्नुहोस्, धेरैचोटि चाहिँ वचन महका आयो, वचन महका आयो भनेको छ। किन वचन महका आयो भन्दाखेरि परमेश्वर वचनद्वारा चाहिँ आफ्ना छोराहरूसँग बोल्न चाहनुहुन्छ।
चाहनुहुन्छ,
अब वचन हाम्रोमा आएको छ। वचन यीशु हुनुहुन्छ, यीशु हामीसँग हुनुहुन्छ। यीशु कहाँ हुनुहुन्छ?
हामीसँग हुनुहुन्छ,
वचन हामी कहाँ आउनुभयो, वचन हामीसँग छ। अब वचन हामीसँग किन आउनुभयो? किन भन्दाखेरि परमेश्वर वचनद्वारा बोल्न चाहनुहुन्छ।
बोल्न चाहनुहुन्छ।
कि त्यो वचन त्यसै आएको?
होइन, वचन हामीसँग आयो ताकि हामी वचन अनुसार हामी बोल्न सकौँ, अर्थात् वचनले पनि हामीलाई बोल्नुहुन्छ कि कुन कुरामा होइन के गर्ने भनेर हामीलाई बोल्नुहुन्छ। अब कतिपयले चाहिँ मेरो उपवास प्रार्थनामा मात्रै प्रभु बोलिदिनु भए हुन्थ्यो, अब त्यसरी बोल्नुहुन्न भनेर भनेको त होइन, तर त्यसरी पनि बोल्नुहुन्छ। तर मेन चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ वचन नै हो, किनभने वचन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने प्रभु येशू ख्रीष्ट वचनद्वारा हामीसँग आज बोल्न चाहँदै हुनुहुन्छ,
त्यही भएर वचन चाहिँ हाम्रोमा आउनुभएको छ। अब वचनद्वारा परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ।
चाहनुहुन्छ
त्यही भएर अब हामीले चाहिँ यदि चाहन्छौँ कि परमेश्वर हामीसँग बोल्नु भएको होस् भन्ने हामी चाहन्छौँ भने हामीले वचनमा मन लगाउनु पर्यो।
पर्यो।
अब उपवास, प्रार्थना, सपना, दर्शन, आराधना, परमेश्वरले कुनै चिन्ह, कुनै सिग्नलद्वारा, कुनै अगमवक्ताद्वारा प्रत्यक्ष रूपले मसँग बोल्नुहोस्, हामी यही कुरामा चाहिँ जिद्दी गर्नु भएन, यही कुराको परमेश्वरसँग डिमान्ड गर्नु भएन। अरे बाबा, हामीसँग परमेश्वरको वचन छ नि, वचनद्वारा परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ।
कतिपय समयमा चाहिँ हाम्रो बानी के भइरहन्छ नि, उपवास प्रार्थना बसेर होइन, अब प्रार्थना गरेर आराधनामा लीन भएर परमेश्वर बोल्नुहुन्छ, हो बोल्नुहुन्छ, तर जब हामी उहाँको वचनलाई नै सुन्दैनौँ होइन, त्यो वचनअनुसार हामी गर्दैनौँ भने वचन हामीसँगै आउँदैन नि होइन। हामीसँग नआउनु भनेको वचनले हामीलाई निर्देशनै दिँदैन। अनि वचन परमेश्वर चाहिँ वचनद्वारा बोल्न चाहनुहुन्छ, तर यदि हामी त्यो कुरालाई नै पढ्दैनौँ सुन्दैनौँ भने परमेश्वर हामीसँग बोल्नु चाहिँ गाह्रो हुन्छ भनौँ न। अब
किनभने परमेश्वर हामीसँग बोल्ने माध्यम नै वचन हो। त्यसै गरी अर्को पद
त्यसै गरी हामी अर्को पद हेर्नेछौँ, दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पद।
17।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
भनेदेखि यो सम्पूर्ण परमेश्वरको वचन, पुरानो करारदेखि नयाँ करारसम्म सम्पूर्ण यो बाइबल जुन यो परमेश्वरको वचन हो, यो कसको प्रेरणाबाट आएको?
परमेश्वरको प्रेरणाबाट।
परमेश्वरको प्रेरणाबाट, परमेश्वरको आत्माद्वारा आएको। किन आएको भन्दाखेरि परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। आमेन। परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। कतिपयको बानी छ बाइबल अध्ययन नगर्ने, वचन अध्ययन नगर्ने, वचन नसुन्ने अनि रुने, परमेश्वर मसँग बोल्नुहोस्, परमेश्वर मसँग बोल्नुहोस्, सपना दर्शनद्वारा बोल्नुहोस्, अगमवाणीद्वारा, कुनै अगमवक्ताद्वारा मसँग बोल्नुहोस्, प्रत्यक्ष रूपले बोल्नुहोस्, है, गुनासो गरिरहेका हुन्छ।
परमेश्वर मसँग किन बोल्नु
सपना दर्शनद्वारा मसँग बोल्नुहोस् भने गुनासो गरिरहेका हुन्छ। तर परमेश्वर यी दिनहरूमा हामीसँग भन्दै हुनुहुन्छ कि म वचनद्वारा तिमीहरूसँग बोल्न चाहन्छु। धेरै विश्वासीहरूले मलाई क्वेसन पनि गर्नुहुन्थ्यो कि पास्टर बाबा परमेश्वर मसँग किन बोल्नु भएन, किन बोल्नु भएन? के परमेश्वर निर्दयी हुनुहुन्छ?
होइन,
के परमेश्वर बोल्न नसक्ने हुनुहुन्छ?
होइन,
होइन, परमेश्वर बोल्नुहुन्छ। तर उनीहरूको बानी के रहेछ भन्दाखेरि सपना दर्शनद्वारै बोल्नु पर्यो। उनीहरूको बानी के रहेछ भन्दाखेरि उपवास प्रार्थनाद्वारै मात्र परमेश्वर बोल्नु पर्यो, सपना दर्शनद्वारै मात्र परमेश्वर बोल्नु पर्यो, कुनै अगमवक्ताद्वारै मात्र परमेश्वर मसँग बोल्नु पर्यो र कुनै सिग्नल चिन्हद्वारा या प्रत्यक्ष रूपले भेटेर परमेश्वर मसँग बोल्नु पर्यो।
चिन्ह मात्र
हामीले अघि भने यो कुरामा मात्रै जिद्दी गर्नु भएन, परमेश्वरसँग हामीले डिमान्ड गर्नु भएन। परमेश्वर हामीसँग वचनद्वारा बोल्न चाहनुहुन्छ। अघि हामीले पढ्यौँ कि सम्पूर्ण परमेश्वरको वचन, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणा, परमेश्वरको आत्माद्वारा आएको छ। यो किन आएको भन्दाखेरि हामीलाई सिकाउनलाई। परमेश्वर वचनद्वारा हामीलाई सिकाउनुहुन्छ, परमेश्वर वचनद्वारा हामीसँग बोल्नुहुन्छ। र अर्ती
अर्ती दिनलाई, धार्मिकतामा तालिम दिनलाई चाहिँ लाभदायक भन्नुको अर्थ हामी सोच्छौँ न परमेश्वर हामीसँग बोल्दिन, किन बोल्दिन भन्दाखेरि कतिपय समय हामीले कुनै निर्णय लिन सकिरहेको हुँदैन होइन, कहाँ के गर्ने भनेर थाहा पाइरहेको हुँदैन।
सच्याउनलाई होइन,
तब हामी भन्छौँ कि परमेश्वर तपाईँ मसँग बोल्नुहोस्। अनि यो वचनले हामीलाई प्रष्ट भनिरहेको छ कि परमेश्वरको प्रेरणाद्वारा आएको यो परमेश्वरको वचन बाइबल हो होइन।
वचन हो।
अनि यो चाहिँ हामीलाई सिकाउनलाई पनि, अनि अर्ती दिनलाई, सच्याउनलाई, अनि धार्मिकतामा तालिम दिनलाई, अर्थात् कहाँ के गर्नुपर्ने त्यो तालिम दिनको लागि चाहिँ लाभदायक छ। त्यसै कारण हामीले चाहिँ वचनलाई धेरै फोकस गर्नु पर्यो,
परमेश्वरको जन हरेक सुकर्ममा होइन पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। त परमेश्वर हामीलाई सिकाउन चाहनुहुन्छ, अर्ती दिन चाहनुहुन्छ, सच्याउन चाहनुहुन्छ, धार्मिकतामा तालिम दिन चाहनुहुन्छ, सबै कुरामा सिद्ध बनाउन चाहनुहुन्छ।
तालिम दिन चाहनुहुन्छ
तर कसरी भन्दाखेरि परमेश्वर वचनद्वारा।
परमेश्वरको वचन।
तर यसको लागि परमेश्वर बोल्नु पर्यो।
कसरी बोल्नुहुन्छ भन्दाखेरि वचनद्वारा। तपाईँले यी कुरा कहिले नभुल्नुहोस् कि परमेश्वर वचनद्वारा हामीसँग बोल्नुहुन्छ। जब जब तपाईँले यो वचन पढ्नुहुन्छ, पाना पल्टाइ पल्टाइ वचन पढ्नुहुन्छ, पढ्दाखेरि सुन्नुहुन्छ, त्यो परमेश्वर तपाईँसँग
बोलिरहनुहुन्छ।
बोलिरहनुहुन्छ।
त्यसै गरी हामी हेर्नेछौँ पहिलो कोरिन्थी 14 अध्यायको 37 र 38 पद। कसैलाई आफूलाई अगमवक्ता अथवा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेका कुरा प्रभुको आज्ञा हो, मैले लेखेका कुरा प्रभुको आज्ञा हो भन्ने त्यसले स्वीकार गरोस्। तर कसैले यसको व्यवस्था गर्दैन भने वास्ता गर्दैन भने त्यसको पनि वास्ता गरिने छैन।
तर कसैले यसको वास्ता गर्दैन भने त्यसको पनि वास्ता गरिने छैन।
हामी योबाट पनि हामी प्रष्ट बुझ्न सक्छौँ कि हामी परमेश्वरका छोराहरू हौँ, हामी उहाँको आत्मिकी पुत्रहरू हौँ, होइन, हामी उहाँको असल पुत्रहरू हौँ भन्छौँ, तर हामी यो प्रभुको वचन, यो बाइबलको कुराहरूलाई हामी पालन गर्दैनौँ, त्यसको वास्तै गर्दैनौँ भने परमेश्वरको वचनले नै भनिरहेको छ कि म पनि त्यसको वास्ता गर्ने छैन,
कसैले आफूलाई अगमवक्ता सम्झिन्छ भने, कसैले आफूलाई आत्मिक सम्झिन्छ। कतिपयको अब भनौँ न अब बानी हुन्छ, अब म एकदमै आत्मिक छु, आत्मिक हुनु राम्रो, म एकदमै आत्मिक छु, म एकदमै आत्मिक छु, म अगमवक्ता हुँ, म एकदमै आत्मिक छु र म अगमवक्ता हो। तर त्यही व्यक्तिले, जुन व्यक्तिले भन्छ म एकदमै आत्मिक छु, म एकदमै अगमवक्ता हुँ, तर त्यही व्यक्तिले यदि परमेश्वरको यो वचन, कतिपयको बानी हुन्छ, यो वचन जुन लेखिएको छ, अब उसले आफूलाई आत्मिक भनेको छ, उसले आफूलाई अगमवक्ता भनेको छ, उसले भन्छ म एकदमै आत्मिक छु, म अगमवक्ता छु, तर उसले यो बाइबलमा लेखिएको हरेक पानामा पानामा परमेश्वरको वचन चाहिँ यो परमेश्वरको वचन होइन भन्छ, वचनद्वारा परमेश्वर मसँग बोल्नुहुन्न यो कुरा भन्छ।
पालन गर्दैन
उसले वचन पढ्न मान्दैन, उसले परमेश्वरको वचन सुन्न मान्दैन भने उसको पनि वास्ता गरिने छैन।
छैन,
परमेश्वरले त्यस्तो व्यक्तिको वास्ता गर्नुहुन्न जसले परमेश्वरको वचनलाई अनादर गर्छ, वचनलाई पढ्न मान्दैन, वचनलाई बेवास्ता गर्छ, वचनलाई सुन्न मान्दैन।
व्यवस्था गर्छ
परमेश्वरले त्यस्तो व्यक्तिको पनि बेवास्ता गर्नुहुन्छ। यहाँ स्पष्ट भन्छ, वास्ता गरिने छैन, किनभने वचनभन्दा ठुलो अरू केही पनि होइन, किनभने येशू नै वचन हुनुहुन्छ। यसकारण कसैले आफूलाई आत्मिक भन्छ, कसैले आफूलाई अगमवक्ता भन्छ भने उसले यो कुरा स्वीकारोस् कि यो परमेश्वरको वचन हो, यो परमेश्वरको वचन हो।
वचन। हामी संसारमा हामी हेर्न सक्छौँ, हामीसँग कोही बोल्न मान्छ भने हामी उसँग नै बोल्छौँ, हाम्रो कुराहरू सेयर गर्छौँ, जति बोल्दै गए त्यति बोल्छौँ नि त, होइन।
दुईतर्फी हुनु पर्यो होइन?
त्यसरी नै यदि हामी परमेश्वर हामीसँग बोल्नु भएको हामी चाहन्छौँ भने हामीले चाहिँ यो वचनलाई सुन्नु पर्यो, पढ्नु पर्यो, त्यही अनुसारले जीवनयापन गर्नु पर्यो, अनि मात्रै परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि यो वचनले हामीलाई प्रष्ट भन्छ कि परमेश्वरको यो वचनलाई चाहिँ जसले वास्ता गर्छ नि उसलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। अर्थात् यो जसले पढ्छ म उसँग पनि बोल्छु, अर्थात् जसले अब त्यो वचनलाई लत्याउँछ होइन उनीहरूको चाहिँ म वास्ता गर्दिनँ भनेर हामीलाई प्रष्ट क्लियरली भनिरहेको छ।
त्यही भएर म अब एकदमै आत्मिक छु है, म त एकदमै आत्मिक छु, म त अगमवक्ता छु, मलाई बाइबल पढ्नु आवश्यक छैन, मलाई वचन सुन्नु आवश्यक छैन, म वचनमा हिँड्नु आवश्यक छैन, परमेश्वर मसँग वचनद्वारा बोल्नु आवश्यक छैन, किनभने म त एकदमै आत्मिक छु, म त अगमवक्ता छु, परमेश्वर मसँग सपना दर्शनद्वारा बोलिहाल्नुहुन्छ।
आवश्यक छैन, आवश्यक छैन, आवश्यक छैन,
कतिपयको यही बानी छ, उनीहरू बाइबल पढ्दैनन्, वचन पढ्दैन, किन भन्दाखेरि उनीहरू एकदमै आत्मिक छन्।
पर्दैन
अझै कतिपयको मुखबाट यो पनि सुनेको छु, म एकदमै आत्मिक छु, पवित्र आत्माद्वारा चलाएको छु, म त अगमवक्ता छु, मलाई यो आवश्यक छैन। अब साँचो अगमवक्ता होइन फेरि, जो चाहिँ एकदमै उग्र हुन्छ नि, अब साँचो जो साँच्चै नै अगमवक्ता हो, जुन साँच्चै नै आत्मिक हो भने उनीहरूले परमेश्वरको वचनलाई आदर गरेका छन्। जुन हुन्छ नि एकदमै भनौँ न एकदमै म आत्मिक छु, म एकदमै अगमवक्ता हुँ, उसलाई अगमवाणीको वरदान होस् नहोस् तर उसले आफूलाई म अगमवक्ता हुँ, म एकदमै आत्मिक हो, मैले बाइबल पढ्नु आवश्यक छैन, मलाई पवित्र आत्माले सबै कुरा सिकाउनुहुन्छ। अब परमेश्वर सपना दर्शनद्वारा, उपवास प्रार्थनाद्वारा, आराधनाद्वारा, कुनै अगमवक्ताद्वारा वा प्रत्यक्ष रूपले कुनै चिन्हद्वारा परमेश्वर मसँग बोल्नु छ, यसकारण मलाई वचनको आवश्यक छैन।
बोल्नुहुन्छ।
यदि कसैले भन्छ भने त्यो गलत हो। तपाईँले यस्तो व्यक्ति भेट्नु पनि भएको होला जसले भन्छ मलाई बाइबल पढ्नु आवश्यक छैन, पवित्र आत्माले मलाई सबै कुरा सिकाउनु छ, पवित्र आत्मा मसँग प्रत्यक्ष बोल्नु छ। ठिक छ, तर याद गर्नुपर्ने कुराहरू, हामी यदि आत्मिक मानिस हो भने, परमेश्वरका छोरा हो भने हामीले वचनको वास्ता गर्नुपर्छ, किनभने वचनद्वारा परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ।
हामीले भन्न खोजेको अर्थ चाहिँ फेरि परमेश्वर होइन उपवास प्रार्थनामा, आराधनामा, अगमवक्ताद्वारा बोल्नुहुन्न भनेर भन्न खोजेको त होइन।
किनभने हामीले अघि यो धेरैचोटि भनिसकेका छौँ, होइन?
हजुर।
हामीले अघि भनिसकेका छौँ।
तर जसले मैले अघि पनि भने नि, हामी के दोहोरो हुनुपर्छ क्या, एकहोरो भएर हुँदैन होइन। अनि दोहोरो हुनुको लागि चाहिँ हामीले परमेश्वरको वचनलाई पढ्नै पर्छ, त्यो वचन अनुसार पालन गर्नै पर्छ, अनि मात्रै परमेश्वर चाहिँ हामीसँग बोल्नुहुन्छ,
परमेश्वर सपना दर्शनद्वारा पनि बोल्नुहुन्छ, उपवास प्रार्थनाद्वारा पनि, आराधनाद्वारा पनि, कुनै अगमवक्ताद्वारा पनि, ठिक छ, कुनै चिन्हद्वारा पनि।
बोल्नुहुन्छ, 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 बोल्नुहुन्छ,
परमेश्वरको यो काम गर्ने तरिका हो। तर हामी सीमित रहनु भएन क्या। अब म आत्मिक छु, म अगमवक्ता छु, मलाई वचन पढ्नु आवश्यक छैन, मलाई के अरे वचन आफ्नो जीवनमा अँगाल्नु आवश्यक छैन, मेरो हृदयमा वचनको आवश्यक छैन, वचन द्वारा परमेश्वर मसँग बोल्नु आवश्यक छैन, प्रत्यक्ष परमेश्वर मसँग बोल्नु भएको होस् भनेर चाहिँ हामी जिद्दी गर्नु भएन।
भएन।
परमेश्वर बोल्नुहुन्छ, विभिन्न तरिकाले बोल्नुहुन्छ, तर यी दिनहरूमा परमेश्वर आफ्नो वचनद्वारा हामीसँग बोल्दै हुनुहुन्छ।
हुन्छ। त्यसै गरी हामी लूका 16 अध्यायको 29 पद अनि 31 पदलाई हेर्नेछौँ। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। अनि 31 पद, उनले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्।
वाह, वचनले स्पष्ट भनेछ, तिनीहरूसँग मोशा र अगमवक्ताका पुस्तक छन्, अर्थात् हामीसँग बाइबल छ।
पुस्तक बाइबल
अब हामीले चाहिँ के गर्नु पर्यो? यो वचनमा लेखिएको कुराहरू पढ्नु पर्यो र सुन्नु पर्यो।
सुन्नु पर्यो,
ठिक छ, पढ्नु पर्यो र सुन्नु पर्यो।
सुन्नु पर्यो,
किन पढ्ने र किन सुन्ने भन्दाखेरि परमेश्वर वचनद्वारा हामीसँग बोल्न चाहनुहुन्छ।
चाहनुहुन्छ,
तर यदि हामी बाइबल पढ्दैनौँ, हामी वचन पढ्दैनौँ, वचन सुन्दैनौँ भने हामी कसरी विश्वास गर्ने कि परमेश्वर वचनद्वारा हामीसँग बोल्न चाहनुहुन्छ?
चाहनुहुन्छ,
भन्न खोजेको यही नै हो कि तर अब्राहमले भने तिनीहरूको साथमा मोशा र अगमवक्ताका पुस्तक छन्, तिनीहरूले ती सुन्नु।
सुन्नु,
हामीसँग वचन छ, बाइबल छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि बाइबल पढ्नु पर्यो, वचन पढ्नु पर्यो, वचन सुन्नु पर्यो, ताकि वचनद्वारा परमेश्वर हामीसँग बोल्नु भएको होस्। उनले उसलाई भने मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने, यदि उनीहरूले वचन पढ्दैन भने, वचन सुन्दैन भने, मृतकबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैन।
सुन्दैन।
अर्थात् परमेश्वर हामीसँग वचनद्वारा बोल्नुहुन्छ, परमेश्वर वचनद्वारा हामीसँग बातचित गर्नुहुन्छ। यो कुरामा हामी फेरि कसरी विश्वास गर्ने त? परमेश्वरले यो वचन त्यसै दिएको होइन। हामी पढौँ र सुनौँ, किनभने परमेश्वर वचनद्वारा हामीसँग बोल्न चाहनुहुन्छ।
जब हामी बाइबल पढ्छौँ अनि मात्रै थाहा हुन्छ कि प्रभु येशूले गर्नुभएको सबै कामहरू, प्रभु येशू 3 दिनपछि होइन बौरी उठ्नुभएको, हामीलाई हाम्रो निम्ति प्रभु येशूले गर्नुभएको सबै कामहरू हामी थाहा पाउन सक्छौँ नि। त्यसरी नै हामी सुन्दै सुन्दैनौँ भने त मृतकहरूबाट जीवित भए पनि तिमीहरूले के गर्दैन, विश्वास गर्दैन भनेछ नि। हामी वचनलाई सुन्दै सुन्दैनौँ भनेदेखि हामीले परमेश्वर हामीसँग बोल्नु भनेर हामीले कसरी भन्ने, परमेश्वर कस्तो हुनुहुन्छ भनेरै हामीलाई थाहा हुँदैन हामीले यदि बाइबल पढेनौँ भने। अनि परमेश्वर हामीसँग बोल्नुहुन्छ भनेर पनि हामीले के गर्छ त, विश्वास गर्न गाह्रो हुन्छ। त्यसै कारण हामीले चाहिँ बाइबललाई निरन्तर सुनौँ, पढौँ, अनि जब हामी पढ्छौँ र सुन्छौँ अनि के गर्ने त्यो कुराले चाहिँ हामीलाई बोल्नुहुन्छ।
गाह्रो। म अर्को खण्ड पढ्नेछु।
त्यसै गरी हामी एज्रा 7:10 पदलाई हेर्नेछौँ। किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इस्राएलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पित गरेका थिए।
एज्रा जस्तो छोरा हुनुपर्छ हामी। एज्राले भन्थे नि, परमेश्वर तिमीहरूसँग बोलिहाल्नुहुन्छ सपना दर्शनद्वारा, उपवास प्रार्थनाद्वारा, आराधनाद्वारा, कुनै सिग्नल दिएर, कुनै अगमवक्ताद्वारा प्रत्यक्ष भेटेर परमेश्वर बोलिहाल्नुहुन्छ।
हो,
तिमीहरूले अब वचन अध्ययन गर्नु पर्दैन, तिमीहरूले वचन अध्ययन गर्नु पर्दैन, वचन पालन गर्नु पर्दैन।
पर्दैन, पर्दैन,
अब बुझ्ने भाषा भन्दाखेरि हामीले बाइबल पढ्नु पर्दैन, हामीले बाइबलमा भएको वचनलाई पालन गर्नु पर्दैन, परमेश्वर बोलिहाल्नुहुन्छ। तर एज्राले त्यस्तो भन्नु भएन। एज्राले लाई थाहा थियो परमेश्वर बोल्नुहुन्छ, सपना दर्शनद्वारा, उपवास प्रार्थनाद्वारा, कुनै अगमवक्ताद्वारा, विभिन्न तरिकाले परमेश्वर बोल्नुहुन्छ। एज्रालाई थाहा थियो। यो कुरा हामीलाई पनि थाहा छ कि परमेश्वरले यी दिनहरूमा पनि विभिन्न तरिकाले बोल्नुहुन्छ। बोल्नुहुन्न भन्न खोजेको होइन, बोल्नुहुन्छ, अगमवक्ताद्वारा, सपना दर्शनद्वारा बोल्नुहुन्छ। तर यो भन्दैमा हामीले वचनलाई लत्याउनु चाहिँ भएन।
भएन।
हामीले के गर्नु पर्यो भन्दाखेरि वचन अध्ययन गर्नु पर्यो, वचन पालन गर्नु पर्यो, किनभने यही वचनद्वारा परमेश्वर आफ्ना छोराहरूसँग बोल्न चाहनुहुन्छ। यदि कसैले भन्छ, अब कसैले यो त भन्दैन कि अब वचन नपढ्नुहोस्, होइन, वचन पालन कसैले भन्दैन, तर उनीहरूले प्र्याक्टिकल आफ्नो व्यवहारद्वारा देखाइरहेको हुन्छ क्या। कतिपयको हामी जीवनमा देख्छौँ प्र्याक्टिकल उनीहरूले आफ्नो व्यवहारद्वारा देखाइरहेको हुन्छ, वचनलाई बेवास्ता गर्ने, वचन नसुन्ने, वचन पालन नगर्ने, र उनीहरू के सोच्छन् भने मेरो जीवनमा म्याजिक होस्, परमेश्वर अरू तरिकाले मसँग बोल्नुभएको होस्। हामी एकदमै कहिलेकाहीँ अल्छी हुन्छौँ क्या, एकदम सजिलो खोजिरहेको हुन्छ कि परमेश्वर म चाहिँ मजाले सुतिरहेको होस्, मजाले मेरो कानमा आएर बोलिदिनु भएको होस्, मजाले म सपना देखिरहेको छु, सपनामा आएर परमेश्वर बोल्नुभएको होस्, ताकि वचन पढ्नु नपरोस्, वचन सुन्नु नपरोस्। अल्छीहरूसँग परमेश्वर बोल्नुहुन्न। त्यही भएर हामी एज्रा जस्तो हुनु पर्यो। एज्राले के भने वचन,
वचन अध्ययन गरे, पालन गरे, त्यति मात्रै होइन, आफैलाई चाहिँ समर्पण गरेको कुराहरू हामी देख्न सक्छौँ होइन।
वाउ वाउ,
अनि त्यसै कारण हामी पनि वचन अध्ययन गर्ने, पालन गर्ने अनि त्यही वचनमा समर्पित अर्थात् त्यो वचनअनुसार हिँड्ने छोराहरू चाहिँ आज हामी बनौँ। अनि परमेश्वर हामीसँग चाहिँ त्यो वचनद्वारा नै बोल्न चाहनुहुन्छ।
एज्रालाई थाहा थियो नि त होइन, सपना दर्शनद्वारा, उपवास प्रार्थनाद्वारा, आराधनाद्वारा, अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्छ।
हो
एज्राले चाहेको भए भन्न सक्थ्यो नि त, तिमीहरूले वचन अध्ययन नगरे हुन्छ, वचन नसुने हुन्छ। तर एज्रालाई यो कुरा राम्रोसँग थाहा थियो कि वचन कति महत्त्वपूर्ण हो अनि वचनद्वारा परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ।
चाहनुहुन्छ। हामी त्यसै गरी अर्को पद हेर्नेछौँ, यशायाह 55 अध्यायको 11 पद।
11
यसरी नै मेरो मुखबाट
त्यसरी नै, त्यसरी
त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थ फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ।
छैन। यहाँ प्रभु यीशु ख्रीष्टको बारेमा पनि देखाएको छ। त्यसै मेरो मुखबाट निस्केको मेरो वचन हुनेछ। अब वचन कहाँ छ?
वचन बाइबल
यहाँभित्र वचन छ। अब यहाँभित्र मात्रै हुनु भएन, वचन हाम्रो हृदयमा पनि हुनु पर्यो, हाम्रो मुखमा पनि वचन हुनु पर्यो।
हुनु पर्यो,
अब वचन मानिसको होइन, कसको होइन?
मानिसको होइन, परमेश्वरको
परमेश्वरको। अब म मेरो श्रीमतीसँग बोल्नको लागि त मैले मुख खोल्नु पर्यो नि त। अब मुख खोल्दा मेरो मुखबाट के निक्लिन्छ?
वचन
वचन निक्लिन्छ। परमेश्वर वचनद्वारा हामीसँग बोल्न चाहनुहुन्छ अनि त्यो महका व्यर्थ फर्किने छैन, वचन व्यर्थमा फर्किने छैन, वचनले काम गर्नुहुन्छ। र कतिचोटि हामी भन्छौँ, हे परमेश्वर मेरो जीवनमा काम गर्नुहोस् न, मेरो जीवनमा काम गर्नुहोस् न, किन नबोल्नु भएको? किन सपना दर्शनद्वारा मसँग नबोल्नु भएको? किन उपवास प्रार्थनाद्वारा मसँग किन नबोल्नु भएको भनेर गुनासो गरिरहेका हुन्छ। तर परमेश्वर भन्दै हुनुहुन्छ कि म तिमीहरूसँग बारम्बार वचनद्वारा,
बोलिरहन्छ,
बारम्बार वचनद्वारा बोलिरहेको छु, तिमीहरूको जीवनमा काम गर्न चाहन्छु, तर तिमीहरूले वचन अध्ययनै गर्दैनौ, वचन सुन्दैनौ, वचनलाई वास्तै गर्दैनौ, वचनलाई आदरै गर्दैनौ। तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। वचनले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन।
आमेन।
वचनले हाम्रो जीवनमा काम गर्नुहुन्छ, किनभने वचनद्वारा परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ, वचनद्वारा परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ।
चाहनुहुन्छ,
जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ।
सफल हुनेछ,
येशू ख्रीष्ट हाम्रो जीवनमा वचन भएर आउनुभयो र हाम्रो जीवनमा उहाँले अचम्मको काम गर्न चाहनुहुन्छ। तर त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि वचनमा मन लगाउने, वचन अध्ययन गर्ने, वचन सुन्ने, किनभने वचनद्वारा परमेश्वरले काम पनि गर्नुहुन्छ, वचनद्वारा परमेश्वर बोल्नुहुन्छ।
बोल्नु पनि हुन्छ
यसकारण अन्त्यमा यही भन्न चाहन्छु, यो त्यसै राख्न दिएको होइन, यो कुनै उपन्यास होइन, कुनै संसारिक किताब होइन, यो परमेश्वरको वचन हो।
होइन,
परमेश्वरको वचन किन दिएको भन्दाखेरि हामीसँग परमेश्वर हाम्रो परमेश्वर हामीसँग वचनद्वारा बोल्न चाहनुहुन्छ।
बोल्नुहुन्छ वचनद्वारा।
यसकारण अब हामीले जिद्दी गर्नु भएन कि परमेश्वर मसँग
उपवास प्रार्थनामा किन बोल्नु भएन,
उपवास प्रार्थनामै बोल्नुपर्छ है परमेश्वर, उपवास प्रार्थनामै बोल्नुपर्छ, जिद्दी गर्नु भएन। सपना दर्शनद्वारै मसँग बोल्नुपर्छ, सपना दर्शनद्वारै मसँग बोल्नुपर्छ, जिद्दी गर्नु भएन,
जिद्दी गर्नु भएन। अनि त्यसै गरी कुनै अगमवक्ताद्वारा नै मसँग बोलिदिनु भएको होस् भनेर हामीले चाहिँ जिद्दी गर्नु भएन।
जिद्दी गर्नु भएन। त्यसपछि
अनि आराधना गर्दाखेरि मसँग बोलिदिनु भएको होस् प्रभु, त्यतिखेर होइन, अब त्यही बेला मात्रै मलाई बोल्नु भएको होस् अनि म थाहा पाउँछु तपाईँ के भन्न चाहँदै हुनुहुन्छ भनेर हामी जिद्दी गरेको हुन्छ।
भनेर
तर हामीले त्यस्तो गर्नु भएन,
कुनै चिन्हद्वारा र प्रत्यक्ष मलाई भेटेर बोल्नुहोस् भनेर त्यो कुरामा जिद्दी गर्नु भएन।
भएन,
अब कतिको के हुन्छ भने मजाले उनीहरूले उपवास प्रार्थना मजाले गरिरहेका हुन्छन्, उनीहरू सपना दर्शन पनि देखिरहेका हुन्छन्, उनीहरू चाहिँ अगमवक्तालाई भेटिरहेका हुन्छन्, उनीहरूलाई आराधनामै गरिरहेका हुन्छन् है, उनीहरूले आफ्नो जीवनमा चिन्हको आशा गरिरहेका हुन्छन्, प्रत्यक्ष परमेश्वर मसँग भेटोस् भनेर आशा गरिरहेका हुन्छन्, ताकि परमेश्वर मसँग बोलोस् भनेर चाहिँ उनीहरूले इच्छा गरिरहेका हुन्छन्। तर उनीहरूले वचनलाई फेरि के गर्छन्? बेवास्ता गर्छन्।
व्यवस्था गरिरहेको हुन्छ।
उनीहरूले वचनलाई अध्ययन गर्दैनन्, वचनलाई सुन्दैनन्। अनि कहाँबाट परमेश्वर हामीसँग बोल्नुभएको होस्? यस कारण हामीले चाहिँ सीमित राख्नु भएन है। अब परमेश्वर यीद्वारा हामीसँग बोल्नुहुन्न भनेको होइन, बोल्नुहुन्छ, तर म वचन अध्ययन गर्नु पर्दैन, मैले वचन पालन गर्नु पर्दैन, सपना दर्शनद्वारै परमेश्वर मसँग बोल्नुपर्छ।
बस यहीद्वारा उपवास प्रार्थनाद्वारै मात्रै मसँग बोल्नुपर्छ, अगमवक्ताद्वारै मात्र मसँग बोल्नुपर्छ, कुनै चिन्हद्वारा प्रत्यक्ष भेटेर मसँग बोल्नुपर्छ। हामीले चाहिँ सीमित राख्नु भएन।
सीमित राख्नु भएन,
अनि कस्तो हुन्छ भने जो व्यक्तिले नि उपवास प्रार्थना, सपना, दर्शन, आराधनाद्वारा, कुनै अगमवक्ताद्वारा, कुनै चिन्हद्वारा प्रत्यक्ष रूपले परमेश्वर मसँग बातचित गरोस्, भेटेर बातचित गरोस्, मसँग बोलोस् भनेर यदि त्यही कुरामा जिद्दी गर्छ भने उसले वचनलाई बेवास्ता गर्छ, वचनलाई अध्ययन गर्दैन, वचनलाई सुन्दैन, वचन पालन गर्दैन भने त्यस्तो व्यक्ति भावनामै बग्न सक्छ है।
भेटोस्, बातचित गरोस्,
यो फ्याक्ट कुरा हो, त्यस्तो व्यक्ति भावनामै बग्न सक्छ। यसकारण अब उसले के बुझ्नु पर्यो भन्दाखेरि हो परमेश्वर सपना दर्शनद्वारा पनि बोल्नुहुन्छ, परमेश्वर उपवासद्वारा आराधना गर्दा बोल्नुहुन्छ, ठिक छ, त्यो कुरा बोल्नुहुन्छ, हामी त्यो कुरालाई इन्कार गर्दैनौँ।
बोल्नुहुन्छ, चिन्ह चमत्कारद्वारा, उपवास प्रार्थनाद्वारा, अगमवक्ताद्वारा बोल्नुहुन्छ।
तर उसले चाहिँ बढी केमा फोकस गर्नु पर्यो भन्दाखेरि वचनमा हामीले वचनलाई फोकस गर्नु पर्यो कि वचनद्वारा परमेश्वर मसँग बोल्नुहुन्छ।
वचनलाई फोकस गर्नु,
तपाईँलाई थाहा छ दिनौँ परमेश्वर बोल्नुहुन्छ हामीसँग, हरेक दिन परमेश्वर हामीसँग बोल्नुहुन्छ यदि हामीले वचन
सुन्यो भने, पढ्यो भने।
पढ्यो भने। आजको वचन यहीँ राख्न चाहन्छु। परमेश्वर तपाईँलाई आशिष र अनुग्रह गर्नुभएको होस्। अन्तिममा यही भन्न चाहन्छु, वचनलाई आदर गरौँ, वचनलाई आदर गरौँ, वचन अध्ययन गरौँ, वचन सुनौँ, किनभने परमेश्वर विभिन्न तरिकाले हामीसँग बोल्नुहुन्छ भने तर एउटा कुरा चाहिँ हामी नभुलौँ कि परमेश्वर वचनद्वारा पनि हामीसँग बोल्नुहुन्छ।
जय मसीह।
सालोम।